दर्शकबिन, अन्तत लाटा काइँला भनेर चिनिने जेलबाट निस्किएका दिलबहादुर खातीलाई विदेशबाट सहयोग आएको छ। अब जानुपर्छ हस्पिटल। जाने? जाउँ। यसरी चेक गर्नुपर्छ अनि यता यता डिग्री लाउँछ डाक्टरले। अनि तिमी पनि जाने, तिमी उता तिम्रो घर पुगेर मेरो घरमा आउनु, अनि म तिमीलाई हस्पिटल लान्छु ल, हुन्छ? पैसा आयो नि तिमीलाई विदेशबाट, 1000 रुपियाँ आयो तिमीलाई, यस्तो आयो 1000 विदेशबाट। अब म सबभन्दा पहिला उहाँहरूसँग परिचय गर्छु र त्यस पश्चात कार्यक्रम अगाडि बढाउँछु, हामीसँग रहनुहोला। दिदी सेवारो।
सेवारो।
दिदी सेवारो, मिजोर। मिजोर, मिजोर।
सेवारो गर्नु।
आउँदैनस्? मिजोर। मिजोर भनेको। नमस्कार।
नमस्कार।
दिदीको नाम के हो?
पूर्णमाया।
दिदीको शुभ नाम?
मेरो दिला देवान।
सेवारो। दिलबहादुर खाती, दर्शकबिन, उनी जेलबाट आएका हुन्। अमृता दर्लामी मगरको श्रीमान दिलबहादुर खाती इलामको जेलबाट निस्किएका छन्। उनी बोल्न सक्दैनन्, सुन्न पनि सक्दैन, होइन, बोल्न पनि सक्दैन, यस्तो पनि कान पनि सुन्दैन उसले। अनि ऊ चाहिँ जेलबाट निक्लेको लगभग 3-4 महिना भयो होला, होइन दिदी? लगभग 4-5 महिना भयो। त्यति भयो। अहिले घरमा आउनुभएको छ। मैले 2 दिन अगाडि चाहिँ अमृता दर्लामी मगरको चाहिँ श्रीमान दिलबहादुर खातीलाई चाहिँ मैले भिडियो खिचेर चाहिँ लगाइदिएको थिएँ। अनि त्यो भिडियो खिचेर लगाइदिएपछि चाहिँ विदेशबाट सहयोग आयो। इलामको माई नगरपालिका वार्ड नं चाहिँ 3 निवासी भूपेन्द्र लुवागुन भाइले चाहिँ रु 1005 रुपियाँ पैसा मेरो एकाउन्टमा लगाइदिनु भएको छ। उक्त पैसाले चाहिँ भाइको यो लाटा काइँला भनेर चिनिने अमृता दर्लामी मगरको जो जेल परेर आउनुभयो दिलबहादुर खाती, उहाँको हातहरू सुन्निएको अवस्था छ, खुट्टाहरू सुन्निएको अवस्था छ, कानहरू सुन्निएको अवस्था छ, कालो कालो भएको अवस्था छ। यसलाई चाहिँ हामी हस्पिटल लाँदैछौँ यो भाइलाई है। र लाटा त भन्नु नहुने हो, र पनि अब यो लाटै, गाउँले भाषामा चाहिँ लाटा भनिन्छ। र अब यो चाहिँ अब अत्यन्तै उच्च भाषामा चाहिँ, सम्मानित भाषामा चाहिँ उहाँलाई भिन्न क्षमता भएको व्यक्ति भनेर भनिन्छ।
राम्रै छ।
लाटा भन्दाखेरि नरिसाइदिनु होला, क्षमा याचना पनि म भन्न चाहन्छु। लाटा भन्दाखेरि कोही कसैलाई असर पर्यो भने। र उहाँहरूको परिवारमा दिदी कतिजना पो लाटा लाटी हुनुहुन्छ?
लाटा लाटी दुईजना, छोराहरू तिनैजना नबोल्ने, अनि छोरी दुईटा, पाँचजना।
पाँचजना?
हजुर।
ओहो हो, मध्येको कतिजना चाहिँ बोल्ने हो?
मध्येमा नि दुईजना मात्र।
छोराछोरी को को बोल्ने?
छोरा चाहिँ बोल्ने नबोल्ने तिन भाइ। छोरी चाहिँ कान्छी र माइली बोल्छ, जेठी र साइली बोल्दैन।
ए, कान्छी र माइली मात्रै बोल्ने?
हजुर।
अरू तिनटा छोरा पनि लाटै, बोल्नै सक्दैन?
हजुर।
दुईटा छोरी पनि लाटै?
जेठी र साइली पनि लाटा, अनि दुईजना चाहिँ बोल्छ, पाँचजना हो परिवार।
आज दिदी लाटा काइँलालाई चाहिँ विदेशबाट चाहिँ भूपेन्द्र लुवागुन भाइले चाहिँ औषधि खुवाइदिनु बिरो छ, हस्पिटल लगिदिनु भनेर चाहिँ 1000 रुपियाँ पठाउनु भएको छ है।
हजुर।
सहयोग पठाउनु भएको छ। अस्ति हामीले त्यो भिडियो खिचेको त हेर्नु भएन होला दिदीले?
हेरेको छु।
दर्शक पनि हामीसँगै रहनु होला। यति बेला हामी इलामको माई नगरपालिका वार्ड नम्बर 3 मा छौँ। अहिले लाटा काइँलालाई चाहिँ सहयोग आएको छ औषधि खानको लागि। अब म यहाँ लाटा काइँलालाई अलिक अगाडि, दिदीलाई अलिक पछाडि लगेँ अनि लाटा काइँलालाई अलिक अगाडि ल्याएँ दिलबहादुर खातीलाई। तिमीलाई के औषधि खानु भनेर 1005 रुपियाँ पैसा मेरो नाममा आएको छ ल, हुन्छ? अब जानुपर्छ हस्पिटल। जाने? जाउँ। यसरी चेक गर्नुपर्छ अनि यता यता डिग्री लाउँछ डाक्टरले। अनि तिमी पनि जाने, तिमी उता तिम्रो घर पुगेर मेरो घरमा आउनु, अनि म तिमीलाई हस्पिटल लान्छु ल, हुन्छ? हो, गुड, जानुपर्छ।
जानु।
तिम्रो नि बुढो कहाँ गयो? बुढो, यसोलाई बुढो भन्छ होइन, बुढो कहाँ छ? बुवा कता छ?
तल बस्छ, दमकी कहाँ बस्छ।
ए, उता बस्नुहुन्छ दिदी? कहिले कहिले आउनुहुन्छ दिदी उहाँको बुवा?
हजुर, अस्ति एकचोटि आउनु भएको थियो अरे। यता छोराहरू नबोलेर खेदाएरै गएको बुवा पनि भन्थ्यो।
ए, बुवालाई छोराहरूले कुदाइदियो?
कुदाइदियो।
ओहो। दिदी, अमृता दर्लामी मगरलाई चाहिँ आफ्नै जेठाजु सन्तोष खातीले हत्या गरेको, मारेको।
भयो भाइ।
भयो, जानु।
गएको।
जानु दिदी, हामी तिनजना बोलौँ। कति वर्ष भयो दिदी लगभग अहिले?
अहिले कति भयो? त्यस्तै कति, 5-6 वर्ष भयो होला है भाइ।
त्यति हुन आँट्यो है?
त्यति चाहिँ हुन आँट्यो।
भनेपछि लाटा चाहिँ जेठा भनेर चिनिने चाहिँ सन्तोष खाती चाहिँ अहिले फरारै छ।
फरारै छ, कहिले भेटिएको छैन।
अब पक्राउ पर्न पनि सफल भएको छैन, होइन त?
छैन, छैन।
होइन?
हजुर।
अनि नि तिम्रो दाजु जेठाले यस्तोलाई काटिहाल्यो, मारिहाल्यो, अब के गरौँ? के भन्नु दिदी?
छोडिदिएको अरे क्या।
छोडिदिएको?
होस्, छोडिदिएको। छोडिदिएको अरे। छोडिदिएको अरे।
अनि माथि नि यसो जेलमा तँलाई लगेर के गरौँ? के भन्दै?
यस्तो छाप हानिदिएर छोडिदिएको अरे।
ए
छोडिदिएको।
तिमीलाई नि माथि यसो गरेर के गर माथि इलाममा?
यसो यसो कुटेन?
कुटेन पुलिसले? के गरेन? के भन्नु दिदी?
के अरे? के यस्तो के? सुन न, यसो गरेर गर्यो कि गरेन? गरेन।
के भन्ने दिदी? हेर्नु
राम्रो हो अरे। अनि तिम्रो यस्तोहरू भेट्नु अस्ति आएको थियो भनेको होइन?
बच्चा भेट्नु
राम्रो छ अरे। त्यसो हुन्छ।
ए कहाँ छ भनेर सोध्नु दिदी?
कहाँ छ? सुन न, नानीहरू कहाँ छ तिम्रो? पर लगेको छ अरे, राम्रो अरे, लेख्नु गएको छ अरे, पढ्नु।
ए बुवा चाहिँ कहाँ छ भनेर सोध्नुहुन्छ त मैले भन्नै
बुवा यस्तो बुढो खै यस्तो यस्तो भयो तल होइन, तल छ अरे।
बोल्दो रहेछ त, बोल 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 किन बोल। अनि यो खुट्टाहरू हातहरू के भयो गर्ने सोध्नु न दिदी।
सुन न, यो यिनीहरू पानी निस्केको के भएर? के भएर गरेर हो? अनि
यो कुटेर होइन अरे?
होइन अरे। अनि के भएर? आफसे आफ भएको अरे, आफै भएको अरे।
ए
अनि उहाँ पानी चुइन्छ होइन, यस्तोमा पिप आउँछ होइन?
दुख्छ अरे दिदी?
दुख्छ।
ए खुट्टाहरू पुरै दुख्छ है?
त्यही भएर छोडेको अरे होइन? त्यही भएर चाहिँ छोडिदिएको अरे।
दिदी, उसलाई चाहिँ एउटा करणी केसको आरोप पनि लागेको थियो लाटा काइँलालाई होइन? त्यो प्रमाण नपुगेरै होला है उसलाई छोडेको, अथवा के बिरामी भएर छोडेको, के अनुमान सोध्नु त उसलाई के भयो?
त्यो कि अस्ति माथिदेखि चाहिँ किन छोडेको?
भन त।
माथिदेखि नि किन छोडिहालेको? बिराम भएर कि जाऊ भनेर छोडेको माथिदेखि यस्तोदेखि? बिराम भएर छोडेको।
ए बिराम भइदिएर ए लेखेर पनि कागज ए औँठा छाप पनि लाएर छोडिदिएछ।
लाएर। ए अनि त्यो छोडेको
अदालतमा डाक्टर पनि लगाउँछ औषधि
लग्यो अरे, काठमाडौँसम्म लगेको थियो अस्तिदेखि।
ए घरमा को को छ भनेर सोध्नु दिदी अहिले?
घरमा यसो घरमा को को छ अहिले यसो? ऊ र कान्छा अरे।
ए कान्छा, कान्छा भाइ। भात चाहिँ कसले पकाएर खुवाउँछ भनौँ न दिदी?
सुन न, माम कसले दिन्छ, कसले पकाउँछ? तिमीले पकाउँछ? ए उसले पकाउँछ।
कान्छाले पकाउँदैन अरे सोध्नु त।
सुन त, कान्छाले पकाउँछ कि पकाउँदैन?
कुदिन्छ अरे।
कुद्छ अरे।
बाटो रहेछ।
अनि सब्जी चाहिँ ल्याउँछ? पैसा छैन अरे मासु खाने।
त्यो हातको काम गर्न आउँछ अरे उसलाई, खुकुरीहरू बनाउनु, कचियाहरू बनाउनु सोध्नु।
उयो कि खुकुरीहरू यस्तो टेकटेक गरेर यस्तो बनाउनु आउँछ तिमीलाई? आउँछ?
अलिअलि अरे दिदी।
अलिअलि यस्तो यस्तो आउँछ? आउँछ नि, बनाउँछ नि।
ए
अलिअलि आउँछ।
ए भनेपछि उसले त कचियाहरू खुकुरीहरू बनाएर पनि बेचेर पैसा कमाउन सक्ने रहेछ है दिदी?
सक्छ क्या।
थोरै थोरै।
थोरै थोरै।
त्यो लाटा कान्छाले उसको भाइ विक्रम खातीले चाहिँ बनाउँछ कि बनाउँदैन खुकुरीहरू?
बनाउँछ उसले पनि।
भनेपछि खुकुरीहरू अर्जाप्ने काम गर्छ, सिकलहरू बनाउने काम गर्छ।
गर्छ गर्छ त्यस्तो त।
त्यो भनेपछि ऊ पनि बाठो रहेछ मान्छे।
बाठो नि, बोली चाहिँ नआएको क्या।
जस्तो यो जेठाजु थियो नि सन्तोष खाती बुहारी मार्ने, उसले पनि पहिला त घरमाहरू बन्दुकहरू बनाउने, खुकुरीहरू बनाउने काम गर्थ्यो अरे दिदी?
गर्थ्यो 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 त्यो बन्दुकहरू पनि बनाउँथ्यो भनेर ल्याउँथ्यो त्यहाँनिर, तर हामीले त्यति साह्रो उयो हुन्थेन। खुकुरीहरू बनाउँदै बेच्थ्यो, सिकलहरू। सिप चाहिँ राम्रो क्या दाइको, उसको धेरै भएको उसको त।
पैसा कमाउने सिप चाहिँ भएको।
बाठो पनि अलिक मूर्खा मूर्खा टाइपको क्या, के भयो।
एकताल दिदी हामी थोरै अगाडिको त्यो घटना जो चाहिँ यो सन्तोष खातीले आफ्नो बुहारीलाई काटेर मार्यो, त्यो घटनाप्रति हामी अलिकति फर्केर हेरौँ। तपाईँले त्यति बेला त्यो अमृता दर्लामी मगरलाई चाहिँ आफ्नै जेठाजु सन्तोष खातीले काटेर मार्दाखेरि चाहिँ घाउहरू चाहिँ के केमा थियो दिदी त्यति बेला देख्दा?
त्यतिखेर घाउहरू चाहिँ खासै म चाहिँ हेर्नु गइनँ, हस्पिटल लगिहालेको थियो अरे होइन। तर यस्तो पछाडिबाट कपालले छिकेकोमा त्यस्तो घाँटीमै दिएको अरे, अनि कपाल काटेर छरिएको थियो त्यहाँतिर। अनि उता खेदाउँदै लगेर उता पनि काटेको अरे, यस्तो आन्द्रा भुँडी चाहिँ निस्किगएको अरे।
ओहो।
आन्द्रा चाहिँ निस्केको थियो अरे पुरै। अनि मलाई लुकाउन लुकाउ भन्दै भन्यो भन्थ्यो। अब हामीले त सुनेनौँ। कति बेला जहिले बाँध्दै बस्थ्यो, बाँध्नु चाहिँ।
ए, दुईजना बुहारी र जेठाजु चाहिँ बाँध्दै बस्ने।
बस्ने। काइला चाहिँ जेलमा थियो। अनि जेलमा थियो उसको श्रीमान चाहिँ।
यो उसको श्रीमान चाहिँ जेलमा थियो?
अनि हामी चाहिँ अब त्यतिकै डिस्कस गरेको होला भनेर वास्तै गर्थेनौँ। कति बेला काट्यो अरे, अनि लगेको थियो, लाँदा लाँदै चाहिँ उपचार गर्नु चाहिँ लगेको, नबाचेको।
ए।
लगेको थियो।
दिदी, यसलाई सोध्नु न, तेरो श्रीमती मारेको, दाजुले मारेको कहिले थाहा पाइस् भनेर सोध्नु त यसलाई त।
सुन न, तिम्रो थियो नि यस्तो, तिम्रो यस्तो, यो यसरी दाइले मारेको कहिले थाहा पायो तिमीले? पछि मात्रै?
के भन्नु?
होइन, उयो कि जस्तै तिम्रो यस्तो नि, तिम्रो बुढी, तिम्रो यस्तो थियो नि अस्ति, अनि मारेको, दाइले मारेको नभन्नु अरे, उसलाई दुख्छ अरे।
ए, मन दुख्छ। ए।
याद आउँछ अरे क्या धेर।
अलि अगाडि, अगाडि आऊ। अलि अगाडि।
उसले मन दुख्छ अरे, याद।
दर्शकवृन्द, आज लाटा चाहिँ काइला भनेर चिनिने भाइ दिलबहादुर खातीलाई विदेशबाट भूपेन्द्र लगुन भाइले, इलामको माई नगरपालिका वडा नम्बर 3 निवासी भूपेन्द्र लगुन भाइले चाहिँ रु 1005 रुपियाँ मेरो नाममा पठाइदिनु भएको छ, बिरु सर औषधि उपचारको लागि भनेर भन्नुभएको छ। उक्त पैसाले हामी अब म केही समय पश्चात अब उहाँलाई म डाक्टर लाँदैछु चेक जाँचको लागि र औषधि खानको लागि उसलाई म यसो डाक्टर लाँदैछु है। उसको साङ्केतिक भाषामा त यसो भन्दो रहेछ अनि यसो यसो छातीमा चेक गर्छ अरे होइन, अनि यसो खाने अरे होइन। के भन्नु दिदी?
सुई लाएको अरे अस्ति पनि।
हो?
सुनेर।
फेरि हेर्नुपर्छ यसो गरेर।
फेरि हेर्नुपर्छ नि त नि यसो।
के भन्नु दिदी? के भन्नु?
अस्ति पनि गरेको अरे क्या। अब फेरि गर्नुपर्छ नि त, सरले गर्नुहुन्छ अरे क्या।
के भन्नु?
राम्रो अरे।
अलि यता आइज, आइज। दर्शकवृन्द, हामी सँगै रहनुहोला। दिलबहादुर खाती खुसीले रमाएका छन्। बिरु सर, मैले अस्ति नै चेक जाँच गरेँ, खुट्टाहरू सुन्निएको अवस्था छ, हातहरू सुन्निएको अवस्था छ, पाकेको अवस्था छ, यो के रोग हो भन्छ। उनको बुवालाई पनि हामीले फोन गरेर सुनायौँ।
अब डाक्टर जानुपर्छ ल, तल यस्तो खानु ल, सरले लानुहुन्छ।
जाउँ ल डाक्टर। अब डाक्टर गएर नि यस्तो पैसा तैँ राख, म दिन्छु तँलाई, यस्तो गोजीमा राख त, अनि यसो गरेर यसो चेक गरेर यसो खाने औषधि ल्याएर आउनुपर्छ आज। ल ल, हुन्छ?
हुन्छ, होइन, हुन्छ।
अनि भात खानु, उब्रेको पैसाले मासु खानु, अनि चामल पनि एक बोरा किनिदिएर ल्याइदिन्छु ल तँलाई। चामलको बोरा यत्रो, एक दुई बोरा, एक दुई बोरा ल्याएर आइदिन्छु। म त जान्दिनँ यसको साङ्केतिक भाषा बोल्दै।
चामल। यस्तो, यस्तो।
दर्शकवृन्द, हामी सँगै रहनुहोला। कार्यक्रम अन्तिमसम्म हेरेर साथ दिनुभयो, बोल्न सक्नुहुन्न र मैले भाइलाई मनै जितेर अलिकति भाइ भनेर चाहिँ भाइलाई अलिक भाइ नै भनेर बोलाइरहेको छु। र सम्मानित भाषामा उहाँ भिन्न क्षमताको हुनुहुन्छ, अपाङ्गता हुनुहुन्छ, उहाँ कान सुन्नुहुन्न, बोल्न सक्नुहुन्न। उहाँको उपचारको लागि, हात खुट्टाको उपचारको लागि, खुट्टा सुन्निएको छ, पाकेको अवस्था छ, कालो भएको अवस्था छ, पिपहरू आउँछ र उहाँको उपचारको लागि 1005 रुपियाँ मलाई भूपेन्द्र लगुन भाइले पठाइदिनु भएको थियो। अब म हस्पिटल पनि लान्छु, हस्पिटल लगेर उपचार गरेको, डाक्टरसँग सल्लाह गरेको सबै भिडियो सामग्री ल्याउँछु र विदेशबाट अझै पनि उहाँलाई सहयोग आउँदैछ। उहाँको घरमा एकै गेडा चामल पनि रहेनछ, मासु खान मन लाग्छ भन्छ होइन, अनि पैसा छैन भन्छ बिरामी मान्छेले। ओइ भाइ, यस्तो खानु मन लाग्छ तँलाई? यस्तो खाने मासु? यस्तो छैन?
छैन अरे यस्तो।
ए।
भने के भन्यो दिदी? मासु खानु मन लाग्छ, पैसा छैन।
लाग्छ अरे, पैसा छैन अरे।
हो? ए।
हो, हो।
के भन्नु?
म बोल्नु अरे।
दर्शकवृन्द, हामीसँगै रहनुहोला। लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। अब म लाटा काइँलालाई, उहाँको खुट्टा पनि पिप आइरहेछ, सुन्निरहेछ, हात खुट्टाहरू कालो कालो भइरहेछ। म चेक जाँचको लागि हस्पिटल लान्छु। हुन त मैले भाइलाई यो उद्धार गरेको हो, एउटा चाहिँ सोसियल वर्किङको प्रोग्राम गरेको हो, भाइलाई चाहिँ बचाउन खोजेको हो। भाइबाट मैले केही एकै रुपियाँ लिनु पनि छैन, लिएको पनि छैन र भाइलाई म दिन सक्दिनँ पनि। मैले यो भिडियो सामग्री बनाउँदा, फोटो भिडियो खिचेर मैले मेरो अनलाइन मिडियामा हाल्दाखेरि भाइलाई सहयोगी दाताहरूले सहयोग गर्नुहुन्छ। इलामको माई नगरपालिका वार्ड नम्बर 3 निवासी भूपेन्द्र लुवागुन भाइले 1005 रुपियाँ पैसा तत्कालै पठाइदिनु भएको छ। बिरु सर, मैले उपचारको लागि पठाइदिएछु भन्नुभएको छ। भाइ, तिमीलाई नि यस्तो पैसा पठाइदियो 1005 रुपियाँ परबाट, के भन्ने भूपेन्द्रलाई? के भन्ने उता? Thank you भन्ने? उसलाई धन्यवाद भन, thank you. Bhupendra भाइलाई, उहाँलाई।
यस्तो भन्नु, यस्तो।
Thank you भन्नु ल। हो, thank you. Bhupendra भाइ, तपाईँलाई पनि भाइ दिलबहादुर खातीले धेरैभन्दा धेरै धन्यवाद दिनुभएको छ। साङ्केतिक भाषामा बोल्न सक्नुहुन्न। अब म उहाँलाई डक्टरतिर लान्छु चेकअपको लागि, के भन्नुहुन्छ उहाँहरूले, त्यो सबै भिडियो सामग्री लिएर आउनेछु, हामीसँगै रहनुहोला। Thank you दिदी है, बोलेर साथ दिनुभयो।
हुन्छ।
भूपेन्द्र लगुन भाइलाई के भन्ने अन्तिममा दिदी?
अब मन सहयोगी हुनेलाई अब धेरै धेरै धन्यवाद, त्यसरी नै अरूहरूको मन पनि होस् भन्ने भन्छु म।
भन्न चाहनुहुन्छ?
हजुर।
ल, बेस्ट अफ लक। ल, यस्तो गरौँ। माया छ भनेको।
धन्यवाद।
ल, thank you.